चाहिँ जिन्दगी रहेनछ भन्ने यत्रो पपुलर गीतको गायिका पनि हुनुहुन्छ है। त्यसैले गर्दा उहाँको जिन्दगी खुसी भएको देखेर एकदम नै खुसी पनि लागेको छ अहिले पनि गर्दछु। र तपाईँ सधैँ यति नै खुसी भएको हेर्न चाहन्छु, किनभने म पनि एउटा नारी हो, त्यसमाथि पनि म तपाईँको दिदीको नाताले सधैँ यति हाँसी खुसी होस् यो भगवान्सँग प्रार्थना पनि छ। र यो दुईजना नै आमा छोरालाई स्वास्थ्य लाभको कामना।
यो बीचमा विवाद पछिको त्यो खुसी कसरी साट्नुभयो, के गफ हो तपाईँको?
मैले फोन त गर्न पाएको थिइनँ।
हजुर।
कुनै कुनै मिडियाले चाहिँ नराम्रो भ्रामक समाचार पनि गर्दै र उल्टा र सुल्टो, सुल्टो र उल्टो बनाइदिएपछि त्यो रिस आफ्नो, किनभने त्यो बेलामा आवेग पनि थियो, उहाँलाई रिसको आवेग पनि थियो त्यो बेलामा, र तनावले गर्दा खनिनु भएको हो। त्यस्तो खालको मान्छे जस्तो लाग्दैन। उहाँ एउटा हाँसी मजाकमा पनि एकदम पोख्त लेडिज हो, त्यसमाथि लोक गायिका।
अगाडि उहाँहरूको विवाद पनि आएको थियो र दिदीले फरक रूपमा आफ्नो आवाज पनि दिनुभएको थियो। यति बेला एउटा सुख समाचार आएको छ, लामो विवादपछि मिलेका ती जोडीको के छ भन्ने बारेमा आज हामी विशेष गरी गर्नेछौँ। दिदी, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद।
के छ बहिनीको हालखबर आज भोलि?
बहिनी सुत्केरी भएको छैन, आज भर्खर 3 दिन भएको छ, छोरा जन्मिरहेछ।
हजुर।
सबभन्दा पहिला मधुजी कङ्ग्रेचुलेसन, तपाईँको र तपाईँको बच्चाको सुस्वास्थ्यको कामना पनि गर्दछु। र तपाईँ सधैँ यति नै खुसी भएको हेर्न चाहन्छु, किनभने म पनि एउटा नारी हो, त्यसमाथि पनि म तपाईँको दिदीको नाताले सधैँ यति हाँसी खुसी होस् यो भगवान्सँग प्रार्थना पनि छ। र यो दुईजना नै आमा छोरालाई स्वास्थ्य लाभको कामना।
यो बीचमा विवाद पछिको त्यो खुसी कसरी साट्नुभयो, के गफ हो तपाईँको?
मैले फोन त गर्न पाएको थिइनँ, पाएको छैन पनि।
हजुर।
उहाँको सामाजिक सञ्जालमा देखेँ मैले बेबी सावर गरेको, जुन पहिला दैचिउरा खुवाउने, हाम्रो नेपालीमा भन्ने हो भने दैचिउरा खुवाउनेदेखि लिएर अहिले बच्चा पाएको जुन सुरेशजीले त्यो बच्चालाई माया गरेको देख्दा चाहिँ जस्तो भए नि माया प्रेम त रहेछ है भन्ने चाहिँ कता कता लाग्यो। माया प्रेम नि मैले अस्ति नै पनि भनेको थिएँ यो कुरा, लोग्ने स्वास्नीको झगडा परालको आगो मिल्न सक्नेले यसरी मिलेर आखिरमा अहिले छोरा जन्मियो, घर परिवार त पुरा भयो नि त, त्यो पनि हुन्छ। हेर्नुहोस् त, ममतालाई अमेरिका जस्तो ठाउँमा काटेर टुक्रा टुक्रा पनि पार्यो। त्यसैले लोग्ने स्वास्नीको सम्बन्धमा आउँछ, खटपट आउँछ, जसको पनि आउँछ। एकै ठाउँमा बसेपछि भाँडा ठोकिन्छ, ठोकिएको भाँडालाई कच्याक कुचुक पार्ने होइन, मिलाएर लानुपर्छ। हाम्रो मधुजीले चाहिँ मिलाएर लानुभयो र आज सुखमय जिन्दगी जिउँदै हुनुहुन्छ।
बीचमा विवाद आउँदा उहाँहरू नेपालका केही मिडियाप्रति आक्रोश पनि पोख्नुभयो र यति बेला मिलिसकेपछि सम्भवतः उहाँहरूको समाचार बनाएन भनेर कहिले गुनासो गर्नु भएन।
हजुर, त्यस्तो गुनासो चाहिँ आइएन। आक्रोशित किन भएको भने कुनै कुनै मिडियाले चाहिँ नराम्रो भ्रामक समाचार पनि गर्दै र उल्टा र सुल्टो, सुल्टो र उल्टो बनाइदिएपछि त्यो रिस आफ्नो, किनभने त्यो बेलामा आवेग पनि थियो, उहाँलाई रिसको आवेग पनि थियो त्यो बेलामा, र तनावले गर्दा खनिनु भएको हो। त्यस्तो खालको मान्छे जस्तो लाग्दैन। उहाँ एउटा हाँसी मजाकमा पनि एकदम पोख्त लेडिज हो, त्यसमाथि लोक गायिका, सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने यत्रो पपुलर गीतको गायिका पनि हुनुहुन्छ है। त्यसैले गर्दा उहाँको जिन्दगी खुसी भएको देखेर एकदम नै खुसी पनि लागेको छ अहिले।
अब हिजो त्यो गीत सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत गाएकै कारण अझ धेरै चर्चा र लोकप्रिय पाउनुभएको, त्यसपछि विवाद आयो।
हजुर,
अहिले पछिल्लो समय चाहिँ के भन्नुभएको छ? अब अर्को गीत त्यस्तै कुनै तयारी त छैन निकाल्ने?
अब अहिले त अब प्रेग्नेन्टको पिरियडमा त्यस्तो कुरा नि भएन। फेरि उहाँहरूको त्यो पारिवारिक उसले झगडाले गर्दा अलिकति मनमुटावको कारणले गर्दा उहाँको सम्बन्ध त्यस्तै चिसिएको थियो। अब अहिले मनमुटाव छ छोडेर एकदम नै उहाँहरूको जीवन सरल रूपमा गएको छ। अब जब बाबु हुर्किन्छ त्यसपछि उहाँले चाहिँ आफ्नो एउटा गीत चाहिँ निकाल्नुहुन्छ होला सायद।
ए फेरि पनि गीत भनेपछि विवाद पछिको खुसी भनेर फेरि आउँछ कि होइन?
हजुर, त्यो त आउनै पर्यो नि। सधैँ रोइरहने जिन्दगी नि होइन, सधैँ हाँसिरहने जिन्दगी नि। यो जिन्दगी नि हामी मानव चोला लिइसकेपछि हरेक हाँसो पनि आउँछ, रोदन पनि आउँछ, खुसियाली पनि आउँछ, दुःख पनि आउँछ। यसलाई सहर्ष स्वीकार्नुपर्छ। खुसी भयो भनेर मात्तिनु हुँदैन, दुःख पऱ्यो भनेर पात्तिनु हुँदैन। त्यसैले गर्दा सम्हालिनुपर्छ। अब चाहिँ मधुजी सम्हालिनु भएको जस्तो चाहिँ मलाई लाग्छ। र सुरेशजीले हातमा हात राखेर उहाँलाई साथ दिनुभएको देख्दा चाहिँ धेरै खुसी लाग्यो। एउटा टुटिसकेको सम्बन्धलाई जोड्नु त्यो एउटा महान महान नारी र महान पुरुषमा दिन्छु, किनभने सम्बन्ध भने तोड्ने होइन, जोड्ने हो। एउटा नारीले सम्बन्ध जोड्न खोजे या तोडिन खोजेको थियो, जोडियो, एकदम नै खुसी छु।
कहिले नेपाल आउँदै हुनुहुन्छ केही थाहा छ तपाईँलाई?
अब सुत्केरी भर्खर हुनुभएको छ, सुत्केरीबाट अलिकति रिलिफ भएपछि, किनभने ट्राभलै गर्न दिँदैन सुत्केरीको पिरियडमा, 3 महिनासम्म त ट्राभल गर्न पाइँदैन भन्ने कुरा छ। अब त्यो भएपछि चाहिँ नेपाल आउनु उहाँलाई नि त रहर होला नि, किनभने नयाँ मेम्बर हाम्रो आउँदैछ होइन, नयाँ मेम्बर देखाउनलाई र आफ्नो माइतीमा आउनु त जसलाई पनि रहर हुन्छ, आउनुहुन्छ होला छिट्टै।
त्यो विवादको जड मिडियाले ल्याइदिएको रहेछ कि साँच्चीकै पीडा पोख्नै भएको हो?
होइन, त्यो त अब दुःख परेपछि सहारा नभएपछि के गर्नु भनेर उहाँले मिडियाको सहारा लिएको मैले देखाएको छु है। उहाँ लाइभमा आएर रुनुभएको सहारा पाउनु भएन। एकचोटि त्यस्तो भइसकेर दोष लगाइसकेर बल्ल जिन्दगी खुसीमय भएको थियो, त्यहाँ गएर नि पीडा पाएपछि कसलाई पोख्ने त? हामी कसैलाई अलिकति भन्न पाएदेखि अलिकति शान्त हुन्छ मन, त्यही शान्त बनाउनु उहाँले मिडियामा आएर रोएर पोख्नु भएको हो। त्यसमा चाहिँ धेरै मान्छेले उल्टा सुल्टा गर्दा भएर उहाँलाई रिस उठेको हो र हरेक मिडियामाथि खन्निन खोज्नु भएको, तर आवेग मात्रै हो भने नि मैले, रिसको आवेग हो। र उहाँलाई झनक्क रिसाउने मान्छे नि मनमा पाप हुँदैन अरे, उहाँको मनमा चाहिँ पाप छ जस्तो लाग्दैन, रिसाउनु भयो फेरि अहिले उस्तै हुनुहुन्छ।
भनेपछि ज्वाइँले के भन्नुभयो? तपाईँको ज्वाइँ अब बहिनीसँग त गफ भइरहन्छ, ज्वाइँसँग बिचमा गफ भयो कि भएन?
हजुर, मैले चाहिँ ज्वाइँसँग चाहिँ कुरा गरेको छैन, बहिनीसँग गर्दा चाहिँ उहाँको जिन्दगी अहिले चाहिँ एकदम ठिक छ दिजु, म एकदम राम्रो छु, अहिले ह्याप्पी छु भन्नुभयो। मैले चाहिँ मिलेर बस्नुपर्छ, घर परिवार टुटाउने होइन जुटाउने हो। एउटा घर बिग्रिसकेपछि अर्को पनि घर बिग्रियो भने मान्छेले हेर्ने नजरै नराम्रोसी हेर्छन्, त्यसैले गर्दा घर चाहिँ सम्हाल्नुपर्छ भन्दा आज गएर अलिकति संयम बन्यो भने नि घर जोगिन्छ। हामी आगोमा घिउ थप्यो भने त त्यसले त एकदम नै विकराल रूप लिन्छ, त्योभन्दा घिउमा आगो थप्ने होइन पानी थप्ने काम गर्नुभयो मधुजीले र आज सुमधुर सम्बन्ध बच्यो।
मधुजीको पहिलो सन्तान हो?
होइन दोस्रो, पहिला त छोरी छ, पहिलाको श्रीमानसँग उहाँको छोरी छ, छोरी नि भइसकिन् 17-18 वर्षको, 16-17 वर्ष कति भइसकिन्, अब अहिले छोरा जन्मेको छ, उहाँको त अब पुरा भयो नि त परिवार।
दोस्रो? ए यता बिहे गरिसके सुरेशजीसँगको चाहिँ पहिलो हो।
अहिले बाबु हजुर पहिलो हो,
ए भनेपछि खुसी हुनुहुन्छ दुवैजना।
एकदम नै खुसी हुनुहुन्छ उहाँहरूको माया प्रेम। जब डेलिभरी भएर उहाँलाई बेडमा ल्याउँदा ब्लड सहितको त्यो बच्चालाई सुरेशजीले माया गरेको देख्दा त वाउ, किनभने बच्चादेखि चाहिँ जब सबैको माया लाग्छ नि, हामी कुकुरको छाउरो देख्यो भने त कति माया गर्छौँ, किनभने क्युटी हुन्छ त्यो बच्चा, त्यो क्युटीलाई माया गर्न जसलाई नि रहर लाग्छ।
अहिले जन्मेको त्यो क्युटी बच्चा चाहिँ नर्मल जन्मिनु भएको हो कि अपरेसन गरेको के हो?
होइन, उहाँले एउटा स्ट्याटसै लेख्नु भएको छ, के अरे पेट चिरेर निकालेको बच्चाको पनि त्यो पेट चिरेको दुखाइ भन्दा पनि बच्चाको मुख देखेर मैले सबै दुःख बिर्सेँ भन्दा त हामीलाई नि, मैले पनि पेट चिरेर निकालेको हो छोरा है, त्यो पीडा नै देखिँदैन। जब यी तपाईँको छोरा जन्मियो या छोरी जन्मियो जेसुकै होस्, छोराछोरीमा भेदभाव होइन, जुन डक्टरले देखाइदिनुहुन्छ नि यसरी झुन्ड्याएर यो बच्चा यी तपाईँको जन्मियो भनेपछि यति कि म त त्यो छोराको छोरा देख्न नपाई म त फेन्ट भएको थिएँ खुसीले, दुःखले भन्दा नि खुसीले फेन्ट भएको थिएँ। त्यसैले गर्दा नि छोराछोरी पाउँदा नि आमाहरू यति खुसी हुन्छन् नि, त्यो एउटा रहर हो। हामी बिहा गरेपछि छोराछोरी पाउन अति नै खुसी हुने आमाहरूमा पर्छौँ
भनेपछि मधुजी पनि छोरालाई देख्दाखेरि त्यो पेट चिरेको दुखाइ उहाँले महसुस गर्नु भएन, खुसीले मक्ख हुनुभयो।
एकदम नै। जो पनि त्यो दुखाइ त एकदम नै बिर्सिन्छ। मैले भनिनँ, जब मैले छोराको अनुहारदेखि म फेन्ट भएर ढलेँ, त्यसपछि कुन बेला डक्टरले मलाई टाँका साँका लाएर बिनु बिनु भनेर यसरी गालामा थप्पड हानेपछि मात्रै म झलस्स भएँ, ओहो मैले त छोरा जन्मेँ भने त्यति प्राउड हुँदो रहेछ बच्चा जन्माउनलाई आमाहरूलाई।
कति केजी हुनुहुँदो रहेछ केही थाहा पाउनुभयो?
3 केजी समथिङ छ, त्यहाँ चाहिँ पाउन अनुसार हुँदो रहेछ, 3 केजी समथिङ छ, तर ठुलो छ बच्चा, एकदम स्वस्थ छ, राम्रो छ।
तपाईँले देख्नुभयो
हजुर, सामाजिक सञ्जालबाटै देख्ने हो नि, सामाजिक सञ्जालबाट देखिसकेँ।
त्यो बहिनीको सन्तान प्राप्तिको क्षण कसरी महसुस गर्नुभयो तपाईँले?
एउटा सन्तान पाउनु त सबैलाई सौभाग्य नै हो, हरेकले हरेक चिज पाउँदैनन्, बच्चा पाउन पनि एउटा सौभाग्य मिल्नुपर्छ, त्यही सौभाग्य चाहिँ हामी बहिनीले प्राप्त गरिन्। त्यो एउटा छोरी हुँदाहुँदै छोरा भएपछि त किनभने परिपूर्ण भयो नि त आफ्नो परिवार। हाम्रो जस्तो पनि नेपाली मानसिकता कस्तो छ भने नि छोरा छोरी होस् भन्ने मानसिकता छ, छोरै छोरा छोरी छोरी भन्दा नि एउटा छोरा एउटा छोरी भएको चाहिँ हामी एकदम नै खुसियाली मान्छौँ नि त।
दिदीबहिनी साथी पनि हो, दिदीबहिनी नाता पनि हो भनेर त्यो सन्तान पाइसकेपछि तपाईँलाई त्यो खुसी हुँदै कसरी फोन गर्नुभयो ममता मधुजीले?
हजुर, फोन त गर्ने उहाँको अहिले फोन गर्नै दिएको छैन, उहाँले फोन गर्न पाउनु पनि भएको छैन, मैले पनि गरेको छैन।
ए ए
म अहिले आज चाहिँ गर्छु, किनभने उहाँ अब डिस्चार्जको रूपमा पनि भइसक्नु भएको भएर अब म उहाँलाई फोन गरेर उहाँको स्वास्थ्य अवस्था बुझ्छु। तर सामाजिक सञ्जालबाटै थाहा पाएअनुसार उहाँ स्वस्थ हुनुहुन्छ, बच्चा पनि एकदम स्वस्थ छ।
भनेपछि हामी फेरि अर्को दोस्रो खुसी पनि तपाईँमाझ फेरि दर्शकमाझ पस्किन पाउँछौँ।
ताकि तपाईँले फोन गरिसकेपछि?
एकदम नै एकदमै, किनभने उहाँको खुसी त उहाँहरू दुई नैजना स्वस्थ हुनुहुन्छ, त्यसैले गर्दा खुसी त चौगुना छँदैछ नि।
होइन बहिनी, अब हजुरको सुत्केरी भइहाल्नुभयो, के छ बहिनीलाई घिउ नपठाउनु त अस्ट्रेलिया?
हजुर, अब घिउ लान दिँदो रहेछ, घिउ त पठाउनु खोजेको पनि हो है, बहिनीलाई घिउ पठाउनु खोज्दा यहाँ चाहिँ इमिग्रेसनमा त घिउ लान दिँदो रहेछ। घिउ जति पनि अस्ट्रेलियामा पाउँदो रहेछ। Don't worry दिदी, मैले जति नै घिउ पाएको छु भन्नुभएको छ, उहाँलाई घिउ पठाउन जरुरत छैन। हाम्रो सुरेशजीले घिउले खाने जति तागत दिएको छ, उहाँले मायाले त्यति नै घिउ खाएको बराबरको माया दिनुभएको छ। त्यसैले गर्दा मधुजी एकदम नै ह्याप्पी हुनुहुन्छ।
अब लोकल भाले र घिउ खाएर यति बेला मधुजी निकै मक्ख हुनुहुन्छ।
हजुर, किनभने अहिले त गर्मीको सिजन छ अस्ट्रेलियामा त, त्यसैले गर्दा बहिनी म के भन्छु भने टाँका पाक्छ, धेरै गर्मी चिज नखानुहोस् र आफ्नो स्वास्थ्यको ख्याल गर्नु। सबभन्दा ठुलो हाम्रो आमा हुन पाउनु नै एकदम गर्वको कुरा हो। तपाईँ आमा बन्दै हुनुहुन्छ, बच्चाको र आफ्नो ख्याल गर्नु। मधु के अरे सुरेशजीले यति राम्रो तपाईँलाई माया प्रेम दिनुभएको छ, यसले गर्दा नै हामी तपाईँ एकदम सुखी हुनुहुन्छ र खुसी हुनुहुन्छ भन्ने एकदम नै हामीले विश्वास लिएका छौँ।
अब एउटा छोरा जन्माउँदै गर्दा यति बेला मधुजी जति खुसी हुनुभएको छ, पछिल्लो समय सामाजिक सञ्जालमा हेर्ने हो भने त्यही छोरा जन्माएको कारण आयुषको आमा चाहिँ अलिकति पीडामा देखिए।
हजुर।
अब त्यो आमाको महसुस तपाईँले कसरी गर्नुभएको छ?